एनसिसिके मण्डली परिवार सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामीहरू फेरि पनि गएको वर्ष जस्तै सेटअप गरिसकेका छौँ र यो पाँचौँ एनसियुके च्यारिटी कप हो। हाम्रा सबै ट्रस्टी त नभनौँ, यहाँ मसँग पास्टर जेम्स अनि एल्डर देव अनि एल्डर अनिल हुनुहुन्छ र उहाँहरूले सबै म्यानेजमेन्टका कुराहरू सेटिङ गर्दै हुनुहुन्छ। र आउनुहोस्, अब म उहाँसँग छोटो केही कुरा। पास्टर जय मसीह।
जय मसीह।
अब भोलि च्यारिटी कप पाँचौँ वर्षमा हामी जाँदैछौँ।
हजुर।
छोटो केही भनिदिनुहोस् पास्टर बा, के छ प्रिपेरेसनको कुराहरू छन्?
ल, आज प्रिपेरेसन एकदम हुँदैछ।
हजुर।
वेदर एकदमै राम्रो छ।
हजुर।
अनि हामीले आशा गरेको चाहिँ पोहोरभन्दा अवश्य पनि यो साल राम्रो हुन्छ।
हजुर।
सहभागिता पनि धेरै जनाउनुहुन्छ।
हजुर हजुर।
जति पनि प्रिपेरेसन हाम्रो स्टलहरू हेर्दाखेरि पोहोरभन्दा धेरैले होइन, इभन टिमहरू पनि एकदमै 16वटा टिम छ।
हजुर हजुर। हजुर।
पोहोरभन्दा धेरै गर्दाखेरि अवश्य पनि तपाईँहरूले जुन हाम्रो च्यारिटी कपको पाँचवटा उद्देश्य छ, त्यो चाहिँ एचिभ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर हजुर। धन्यवाद। केही इन्भाइटेसन भन्नुहोस्, तपाईँ चेयरम्यानको हिसाबले केही इन्भाइटेसन दिनुहोस् पास्टर बा।
इन्भाइटेसन त हाम्रो जति पनि होइन सेक्रेटरी देवज्यूले अथवा यो च्यारिटी कपको संयोजकज्यूले होइन, अनि हाम्रो मिडिया तपाईँले नै होइन धेरै ठाउँमा प्रचार भइसकेको छ, फेसबुकतिर, इन्स्टाग्रामतिर, हरेक ठाउँतिर गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो सबै मण्डलीका जनहरूले पाइसक्नु होला जस्तो लाग्छ।
हजुर। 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 हजुर।
उत्साहका साथ हाम्रो रमाइलो होइन, एकदमै राम्रो छ उद्देश्य गर्दाखेरि इन्जोय हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर। धन्यवाद पास्टर बा तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई।
भोलि भेटौँला।
हुन्छ, धन्यवाद।
जय मसीह भाइ।
जय मसीह।
भाइ हुनुहुन्छ भाइ, जय मसीह।
जय मसीह दाजु।
भोलि च्यारिटी कपमा तपाईँले जुन यो आराधनाको अभिभार लिँदै हुनुहुन्छ, कसरी सेट गर्नुभएको छ त?
हजुर, के अरे मैले स्केड्युल बनाएर वर्सिप टिमलाई पठाइसकेको छु।
हजुर हजुर।
अब अहिले लगभग लगभग आधी तयारी भइसकेको छ।
हजुर हजुर।
अब भोलि चाहिँ स्पिकरदेखि लिएर सबै कुराहरू मिक्सर ल्याएर सेट गर्न र प्र्याक्टिस गर्न मात्रै बाँकी छ।
हजुर हजुर। यो कसरी सबै 30वटा मण्डली मिलेर वर्सिप गर्ने हो कि कुनै आफ्नो रिजनबाट वर्सिप गर्ने के छ भाइ भोलि?
होइन दाजु, यसपालि चाहिँ हामी त्यसरी पनि मिलेर त्यसरी पनि गराउँछौँ, तर यसपालि चाहिँ स्पेसली के अरे एनसिसिए वर्सिप टिमले गर्नुहुनेछ।
हजुर। एनसिसी ए सबै उहाँले गर्नुहुन्छ सुरुमा।
यसपालिको वर्सिप चाहिँ उहाँहरूको गर्नुहुन्छ, त्यस कारण एकदमै एकदमै एक्साइटिङ छ भाइ।
एप्रोक्सिमेटली कति समय वर्सिपमा दिने हो भाइ भोलि?
20देखि 25 मिनट दाजु।
20देखि 25 मिनट।
हजुर,
केही स्पेसल तपाईँको इन्भाइटेसन छ भोलि च्यारिटी कपमा?
एकदमै एकदमै।
हजुर
हामी एनसिसियुके हजुरहरू सम्पूर्ण मण्डली परिवार गुरुजनहरूलाई हामी हार्दिक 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 अनुरोध गर्दछौँ, प्लिज हजुरहरू छुट्टी लिइसक्नु भएको छ, एकदमै टाइममा आउनुहोस्, आफ्नो टिमलाई चेयर अप गर्नुहोस् र बाँकी एक घन्टाको समय हामी एकदमै आराधनामा हामी सबै एनसिसियुके परिवार मिलेर बस्नेछौँ।
हजुर हजुर।
त्यस कारणले हजुरहरू सम्पूर्णलाई टाइममा आएर आफ्नो टिमलाई पनि उत्साह दिँदै र हामी सबै कुरामा मिठो खानाहरू खाँदै हामी एकसाथमा भोलिको फुटबललाई उत्साहमय बनाउनेछौँ, आशिषमय बनाउनेछौँ।
धन्यवाद भाइ तपाईँलाई।
हवस् दाजु, धन्यवाद।
भाइ जय मसीह।
जय मसीह दाइ, जय मसीह एल्डर बाबा।
भोलि तपाईँले मासु पोल्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु।
ज्यू ज्यू।
कतिजनाको लागि एप्रोक्सिमेटली पोल्दै हुनुहुन्छ मासु?
कतिजनाको लागि त एल्डर बाबा त्यो चाहिँ भन्न सकिँदैन, तर मासु चाहिँ 200देखि माथि एबभ पोलिँदैछ पोर्क मासु केजी।
600, 500, हाम्रो 700 जना आउँदा केजी।
अनि त्यसपछि चिकन चाहिँ त्यस्तै 100 जस्तै आउँछ होला।
अनि चिकन अनि ससेजहरू पनि छ।
ससेज छ त्यसपछि, अनि ससेज छ, अनि त्यही अनुसारको भेजको लागि पनि हामीले कोसिस गरिरहेको छौँ।
अनि पोहोर साल त तपाईँहरूले झन्डै तपाईँ नै हो यसको अभिभार लिने, अनि 300 केजीभन्दा बढी ल्याउनु भएको थियो।
हजुर हजुर।
अनि अहिले त्योभन्दा बढी ल्याउनु भएको चाहिँ त्यति नै रेसियोमा ल्याउनु भएको छ अहिले
कोर्स अहिले हामीसँग कस्तो भने घाम लास्ट टाइम चाहिँ 400 किलो ल्याएको थियौँ।
400 किलो।
हजुर, तर के भयो भन्दाखेरि चाहिँ अलिकति हामीसँग कुलिङ गर्ने फ्रिजहरू यहाँ नभएको कारणले गर्दाखेरि हामी एडिसनलको लागि चाहिँ हामीले दोकानलाई भनिसकेको छौँ, तपाईँहरूलाई रेडी बसिदिनु, हामी लगभग 300 किलो चाहिँ पोल्ने टार्गेट छ।
हजुर हजुर। अनि त्यो पोल्ने मान्छेहरू कसरी सेट गर्नुभएको छ तपाईँले? सबै मण्डलीले दिने भएको छ कि तपाईँ आफ्नै मण्डलीले तपाईँ आफ्नै कोअर्डिनेटरमा म्यानेज गर्नुभएको छ आफ्नै मान्छेहरू?
हामी कोअर्डिनेटर दुईजना भूपेश र म हो, हाम्रो डिकन त भूपेश गुरुङ र म सायद लगाएको छु।
हजुर हजुर।
र हामीले तिनजना पक्का प्रोपर नै हायर गरेका छौँ।
प्रोपर हायर गर्नुभएको छ।
प्रोपर तिनजना हायर गरेको छौँ, उहाँहरू पनि स्पेसलिस्ट नै हुनुहुन्छ।
हजुर हजुर।
अरू चाहिँ हामीलाई भोलिन्टियर दिँदै हुनुहुन्छ एनसिसीकै सहायता, अनि प्लस हाम्रो साथीभाइहरूले चर्च सकेपछि सहायता गर्छु भन्नुभएको छ।
अब प्राइसको बारेमा म भन्न चाहदिनँ।
यस,
अब यसको विषयमा पोहोरको र अहिलेको प्राइसमा कति डिफ्रेन्स राख्नु भएको छ तपाईँले?
पोर्कको र अहिलेको डिफ्रेन्स केही छैन। एभ्री वान वाज एक्साइटेड। त्यो हामीले कम्बो ल्याएको थियौँ, 25 पाउन्डको एउटा कम्बो सेट, जसमा चाहिँ 35 पाउन्डसम्मको यो छ, के भन्छ हामीले वेटहरू छ हाम्रो त्यसमा 25 पाउन्डको लाई 30 पाउन्डको लागि 25 पाउन्ड बनाएको छौँ।
हजुर 30 पाउन्डको लागि 25 पाउन्ड। कतिजना त्यो कम्बोमा कतिजनासम्म खाना पाउँछ?
6जनादेखि 6जनासम्म मजाले अगाउनुहुन्छ तपाईँहरू।
6जनासम्म। स्योर, ल हुन्छ, धन्यवाद। अरू केही छ तपाईँको स्पेसल भोलिको लागि?
We are excited and looking forward everyone. अनि प्रार्थना गरिदिनुहोस् ल, हाम्रो सबैजना प्लेयरहरू असल र केही चोटपटक नलागिकन प्रभुको अनुग्रहमा भोलि काम कार्यक्रम सफल भएको छ।
धन्यवाद तपाईँलाई। जय मसीह, भोलि भेटौँ भाइ।
भोलि भेटौँ।
जय मसीह। यहाँ हाम्रो कोअर्डिनेटर एल्डर देवज्यूसँग म कुरा गर्दैछु। जय मसीह देव सर।
जय मसीह सुरेन सर, जय मसीह।
ल, पाँचौँ वर्षमा अब आइपुग्यो, के छ तपाईँको प्रिपेरेसन, के के छ छोटो बताइदिनु न।
प्रिपेरेसन सबै सिद्धिसक्यो सर। वास्तवमा भन्यो भने अब हामी welcome गर्न मात्रै बाँकी छ। अबको लास्ट प्रिपेरेसन भनेको भोलि यहाँ बसेर सबै आउने खेलाडीहरूदेखि लिएर मण्डलीका दाजुभाइ दिदीबहिनी बुवा आमा अगुवाहरूलाई स्वागत गर्न काम बाँकी मात्रै बाँकी छ।
हालेलुया। हजुर।
सबै काम गरी सिद्धाइसक्यौँ हामीले।
हालेलुया। अब तपाईँलाई म भन्न चाहेँ, फुटबल कति बजी सुरु हुन्छ र कति बजी तपाईँले इन्भाइटेसन गर्नुहुन्छ त्यो गेस्टहरूलाई, अनि स्टलहरू राख्ने कति कति बजी आउने, स्टल कतिवटा छ त्यो छोटो भनिदिनु न तपाईँले।
हजुर हजुर, यहाँको मेन गेट चाहिँ 8 बजे बिहानदेखि नै खुल्छ। सो 8 बजे बिहानदेखि नै सबैजना आउन सक्नुहुन्छ।
हजुर, सक्नुहुन्छ। हजुर,
तर फुटबल चाहिँ 10 बजे, ठ्याक्क 10 बजे चाहिँ किक अफ हुन्छ, सुरु हुन्छ होइन।
ठिक भन्छ। हजुर,
त्यसले गर्दा चाहिँ खेलाडीहरू चाहिँ विशेष गरेर टिम क्याप्टेन खेलाडीहरू चाहिँ 9 बजेभित्रमा चाहिँ यहाँ आइसकेको हुनुपर्छ। आइसकेर प्लान गर्नु पऱ्यो, टोइलेट जानुपर्ने, तयार हुनु पऱ्यो, वार्मअप गर्नुपर्ने गर्नु पऱ्यो।
रजिस्टर गरिसक्नु पऱ्यो।
अनि हाम्रो यहाँ सुरुमा प्रार्थना हुन्छ कन्ट्रोल टेन्टबाट, अनि त्यसपछि बल्ल सुरु हुन्छ फुटबल।
हजुर, अनि त्यसपछि यो स्टल राख्नेहरू कति बजी आउने छ?
स्टल राख्नेहरू चाहिँ नि 9 बजीतिर आउनुभयो भने एकदमै राम्रो हुन्छ, किन भनेपछि 10 बजीदेखि त हाम्रो गेम सुरु हुन्छ होइन। त्यसले गर्दा स्टल पनि अब यहाँ तयारी प्रिपेरेसन गर्नु पऱ्यो उहाँहरूले पनि होइन।
हजुर हजुर।
त्यसले गर्दा जति सक्दो बिहान आएको त्यति राम्रो छ।
अनि स्टल राख्नेहरू आएर कसलाई कन्ट्याक्ट, सिधै आफै झ्याप झ्याप राख्ने कि कसैलाई कन्ट्याक्ट गर्ने के छ?
होइन, आएर कन्ट्रोल टेन्टमा आउनुहोस्, हामीले सबै ठाउँहरू छुट्याएको छौँ।
हो,
यहाँ एक्स्ट्रा टेन्ट पनि हामीले टालिदिएको छौँ टेन्ट नहुनेहरूको लागि।
हजुर
प्लस उहाँले टेन्ट ल्याउने ठाउँहरू कहाँ कहाँ राख्ने हो त्यो हामीले बताउँछौँ।
हजुर,
तपाईँले यहाँ राख्नु, तपाईँले यहाँ राख्नुहोस् भनेर हामीले चाहिँ प्लान गरेको छौँ। त्यो अनुसारले हामी जानेछौँ सर।
कन्ट्रोल पोइन्टमा आउनु पऱ्यो उहाँ।
कन्ट्रोल टेन्टमा आउनुहोस् तपाईँहरू, आएर हामीलाई भेट्नुहोस् कसैलाई पनि, अनि हामी देखाउँछौँ कहाँ बस्ने हो।
हजुर, अनि एक्सपेक्टिङ तपाईँले 30वटा मण्डली सबै आउलान् भोलि?
एकदमै सर, मलाई एकदमै कुनै शङ्कै छैन सर। हाम्रो 30वटै मण्डलीबाट चाहिँ सबै दाजुभाइ दिदीबहिनी अगुवाजनहरू बुवा आमा सबै भोलि ओर्लेर आउँछ भनेमा एकदमै ढुक्क छु र म आशा गर्छु मलाई चाहिँ निराशा बनाउनु हुन्न भन्ने मैले ठुलो आशा लिएको छु। Thank you.
पोहोर 600 जनाभन्दा बढी थियो, अहिले 1000 जनाभन्दा बढी आउने तपाईँले एक्सपेक्ट गर्नुभएको छ?
एकदम सर, 1000भन्दा कमी आयो भने म एकदम निराशा हुन्छु सर। 1000भन्दा 1000 प्लस चाहिँ हुनैपर्छ भन्छु म चाहिँ सर होइन। यति मिहिनेत गरेको छौँ हामीले होइन, हाम्रो एनसिसी युकेका के अरे परिवारको निम्ति।
हजुर,
प्लिज तपाईँहरू आइदिनुहोस् भन्न चाहन्छु म चाहिँ सर।
अनि धन्यवाद। अनि कतिजना अहिले टिम लिएर अहिले तपाईँले रेजिस्टर गर्नुभएको छ अहिले?
16वटा टिमले रजिस्टर गरेको छ यो वर्ष सर। लास्ट इयर 14वटा थियो, यो पाला 16वटा भएको छ।
16वटा टिम। हजुर हजुर
अनि त्यसले गर्दाखेरि मलाई त्यो टिम कम्पोजिसनहरू मिलाउन पनि एकदमै राम्रो सजिलो भयो यो वर्ष।
हजुर
ABCD गरेर 4वटा ग्रुपहरू छ, अनि त्यसले गर्दाखेरि एकदमै राम्रो भएको छ सर यो पाला।
हजुर। पोहोर 8 बजीसम्म सकिन लागेको थियो, अहिले कति बजी तपाईँले सक्ने योजना बनाउनु भएको छ अहिले? फाइनल कति बजीसम्म?
यो पाला 5 बजे चाहिँ फाइनल हुन्छ सर।
हालेलुया।
टिम हाम्रो 10 बजे सुरु हुन्छ, किकअफ हुन्छ गेम।
हजुर
1:30 बजे चाहिँ, 1:30 बजीदेखि लिएर 2:30 बजीसम्म चाहिँ 1 घन्टाको हाम्रो वर्सिप हुन्छ।
हजुर
त्यो वर्सिपमा सबैजना जम्मा भइदिनुहोस् भन्न चाहन्छु अहिले नै म होइन।
हजुर हजुर
हाम्रो पास्टर विजय कर्मचारीज्यूले चाहिँ वचन प्रचार गर्दै हुनुहुन्छ।
हजुर
एनसिसी अल्डरसटको हाम्रो जवानहरूले चाहिँ वर्सिप गर्दै हुनुहुन्छ। 1:30 to 2:30 चाहिँ हाम्रो वर्सिप हुन्छ।
हजुर।
ठ्याक्क 3 बजे चाहिँ 4वटा क्वार्टर फाइनल, 4वटा ग्राउन्डमा एकैचोटि क्वार्टर फाइनल हुन्छ 3 बजे।
ए हजुर हजुर,
त्यसपछि 4 बजे सेमी फाइनल हुन्छ, दुईवटा सेमी फाइनल, पिच नम्बर 1 र पिच नम्बर 2मा। अनि फाइनल चाहिँ यो मेन पिच नम्बर 1मा चाहिँ फाइनल चाहिँ 5 o'clock, एकदमै सार्प 5 o'clock final हुन्छ सर।
धन्यवाद। कतिवटा स्टलहरू तपाईँले रेजिस्टर गर्नुभएको छ अहिले जम्मा?
18वटा स्टल्सहरू चाहिँ पक्का रजिस्टर्ड गर्नुभएको छ। मलाई थाहा छ भोलि एक दुईजना अझै आउनुहुन्छ।
हजुर हजुर,
welcome छ, तपाईँको स्टल्सहरू ल्याउनुहोस्, राख्नुहोस् होइन। एनसिसी युकेलाई यति माया गरिदिनु भएको छ होइन, त्यसले गर्दाखेरि एनसिसी युकेको निम्ति च्यारिटी हामी सबै मिलेर गरौँ।
धन्यवाद। थोरै इन्भाइटेसन दिनुहोस् अन्तमा सबैलाई।
हुन्छ, म यो हात जोडेर सम्पूर्ण एनसिसी युकेका दाजुभाइ दिदीबहिनी बुवा आमा साथै मण्डलीका अगुवाजनहरूलाई प्लिज भोलि तपाईँहरू एकदमै अप्ठ्यारो नमानिकन एकदम आनन्द मनाउने हिसाबले परमेश्वरलाई चाहिँ वर्सिप गर्ने हिसाबले आइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, भोलि भेटौँला।
धन्यवाद सुरेन्द्र, thank you.
जय मसीह, बाई।